कन्काईकै सायद पहिलो वडा कार्यालय जहाँ ग्रेटर नेपालको नक्सा राखिएको छ। के छ, के उद्देश्यले अथवा के सोचका साथ कसरी यो आयो सर? यो नक्सा यहाँ किन राख्नुभयो यहाँले, जबकि नगरका अन्य वडामा नगरपालिकाको कार्यालयमा पनि छैन यो नक्सा यहाँले आफ्नो कार्यकक्षमा राख्नुभएको छ। यो विषयमा के छ यहाँको धारणा?
धन्यवाद पत्रकार भाइ। यो विशेष ग्रेटर नेपालको नक्सा वडा कार्यालयको कक्षभित्र राख्नुपर्ने कारण चाहिँ के पर्न आयो भने विगत केही महिनादेखि हाम्रो देशको भूभागमा धावा चाहिँ जो भारत सरकारले बोलिरहेको परिदृश्य तपाईँ हाम्रो सामु छर्लङ्ग छ। भारतले आफ्नो संसद भवनमा नै भारतवर्ष भनेर हाम्रो देशका केही भूभागहरू समेटेर, केही जिल्लाहरू समेटेर, त्यहाँनिर चाहिँ महत्त्वपूर्ण जिल्लाहरू समेटेर तराई बेल्टका केही जिल्लाहरूलाई आफ्नो भूभागमा गाभेर त्यो यो ऐतिहासिक भन्दै उसले संसद भवनमा जो टाँग्यो त्यसले सम्पूर्ण नेपालीहरूको ध्यान आकृष्ट भएको छ। अब उसले त्यसो गरिरहँदा हिजो ब्रिटिसहरूको पालामा, बेलायतहरूको पालामा जति बेला भारतमा शासन गरिरहेका थिए अङ्ग्रेजहरू, तिनीहरूले यो भूभाग हाम्रो पुर्खाहरूले लड्दा लड्दै लड्दा लड्दै सम्पूर्ण भूभाग गुम्ने भएर यो भूभाग दिएर बाँकी रहेको भूभागमा चित्त बुझाएर बस्नु परेको एउटा बाध्यात्मक स्थिति थियो। पछाडि ब्रिटिसहरूले इन्डियालाई छोडेर गइसकेपछि त्यो स्वतः फेरि हाम्रो भूभागमा आउनुपर्ने हो, तर इन्डियाले त्यति बेलादेखि नै हाम्रो भूभागहरू कब्जा गरेको गरे गरेको गरे अहिलेसम्म पनि गरिरहेको छ। हाम्रो पनि इतिहास छ, जसरी उसले इतिहास देखाइरहेको छ। हाम्रो इतिहास के छ भने हाम्रो गीतै छ, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर हामीले पढेको हाम्रो इतिहासहरू हाम्रो अगाडि अहिले पनि छर्लङ्गै छ। र हाम्रो ऐतिहासिक दस्तावेजहरूले पनि हाम्रा बिहे व्रतमा तपाईँको चाहिँ जगाउने पुराना शैलीका ती खाँडो जगाउने कुराहरूले पनि टिस्टामा चाहिँ जो खाँडो पखालेको, काँगडासम्म हाम्रा बलभद्र कुँवरहरू, हाम्रा वीर लडाकुहरू भक्ति थापाहरू, अमरसिंह थापाहरू लडेका कुराहरू इतिहासमा छर्लङ्ग छ। त्यति हुँदा पनि हामीले यो खुम्चिएर मेचीबाट महाकालीमा जो बस्नु परेको थियो, हामीले भारतको विरुद्धमा कहिले पनि हाम्रो भूभाग उसले गाभ्यो भनेर हामीले भनिरहेको होइन थियो, तर उसले चाहिँ हामीलाई निरीह देखेर, गरिब देश देखेर जो भूभाग हाम्रो गाभेर उसले भारतवर्ष भनेर चाहिँ संसद भवनमा राख्यो। त्यसप्रति आज आम नागरिकहरू अत्यन्तै दुखी बनेका छन् र अहिले यो क्रम जारी छ। होला कन्काईमा यो पहिलो भयो, तर धेरै ठाउँहरूमा यो पुरानो भइसकेको छ र यो राख्ने क्रम जारी छ। कमसेकम हाम्रा पुर्खा, हाम्रा सन्ततिहरूले हाम्रो देश कहाँदेखि कहाँसम्म फैलिएको रहेछ भन्ने कुराको पनि पहिचान होस् भन्नका लागि पनि र यो विश्व समुदायलाई पनि हाम्रो भूभाग चाहिँ यसरी दबिएको छ है, हामीलाई हेपिएको छ है, हामी साँगुरिएर बस्नुपर्ने बाध्यात्मक स्थितिमा हामीलाई पुर्याएको छ है भन्ने कुरालाई इङ्गित गर्नुको लागि पनि यो नक्सा राख्नुपर्ने तत्कालो महसुस गरी यो नक्सा यहाँ राखिएको हो।
धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँ त भर्खरै कन्काई नगरको एउटा जिम्मेवारी, थप जिम्मेवारी, वडा नम्बर 6 को वडा अध्यक्ष त उहाँ निर्वाचित वडा अध्यक्ष त हुँदै हुनुहुन्छ। अर्को एउटा जिम्मेवारी पनि आएको छ यहाँलाई भर्खरै। यहाँ उपसभानायक हुनुहुन्छ। के हो यहाँको त्यो जिम्मेवारी?
त्यो जिम्मेवारी चाहिँ कस्तो हो भन्नुभयो भने जसरी माथि संसदीय दल हुन्छ सङ्घमा, त्यसै गरेर तल्लो निकायसम्म संसदीय दलहरू गठन गर्ने भन्ने हो।
हजुर।
यो म अहिले वरिष्ठताको क्रममा यो मोर्चामा गएका पार्टीको थ्रोबाट जितेर जानेहरूको एउटा संसदीय दल हुन्छ। त्यो दलको नेतामा अहिले हाम्रो मेयर साहेब हुनुहुन्छ राजेन्द्र कुमार पोखरेल र म उपनेतामा चयन भएको छु। सर्वसम्मत रूपबाट हाम्रो जननिर्वाचित एमाले पङ्क्ति बिचबाट म उपनेतामा चयन भएको हो। त्यो चयन चाहिँ ज्येष्ठताको क्रममा मै जेठो पर्न गएको छु।
हाम्रो अन्य साथीहरूभन्दा। र अनुभवको आधारलाई लिएर, ज्येष्ठताको आधारलाई लिएर उहाँहरूले मलाई स्वतन्त्र रूपमा त्यो जिम्मेवारी दिनुभएको थियो। तर त्यो चाहिँ संसदीय दलभित्र मात्रै हो, नगरपालिकाभित्रको चाहिँ होइन।
ए, के हुन्छ यसको भूमिका चाहिँ के हुन्छ होला यहाँभित्र?
यसको भूमिका भनेको तपाईँको जुन जो मेयर साहबलाई अथवा नगर प्रमुखलाई काममा सहयोग गर्ने, बैठकहरू छुट्टै खालको सङ्केत आवश्यक पर्दाखेरि मोर्चामा गएका आफ्ना पार्टीका साथीहरूलाई सङ्गठित गर्ने, छलफल गर्ने, कुनै समस्या आउँदाखेरि चाहिँ तपाईँको त्यसको निराकरण गर्ने, विकास निर्माणका काममा पनि पहल कदमी अगाडि बढाउने, कसरी जाने, के गर्ने भन्ने।